स्थानीय निकायमा महिलाको भूमिका निबन्ध।
नेपालको संविधान 2072 ले स्थानीय निकायलाई नयाँ परिभाषा दिएको छ। अघिल्लो व्यवस्थामा गाउँ विकास समिति, गाविस र नगरपालिका मात्रै स्थानीय निकायका रूपमा चिनिन्थे, जुन माथिल्लो सरकारले बनाएका कानुन अनुसार सीमित अधिकार मात्र प्रयोग गर्ने संरचनाहरू थिए। ती संरचना आफै निर्णय गर्न नपाउने, केन्द्रको निर्देशन पालना गर्ने शाखा जस्ता थिए। तर वर्तमान संविधानले यिनलाई पूर्ण रूपमा अधिकार सम्पन्न बनाउँदै स्थानीय सरकारको रूपमा स्थापित गरेको छ। संविधानले सङ्घीय प्रणाली अनुरूप केन्द्र, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकारको संरचना तय गरेको छ। यी सबै तहमा महिलाको सहभागिता सुनिश्चित गर्न विशेष कानुनी व्यवस्था गरिएको छ। प्रत्येक गाउँपालिका वा नगरपालिकाको प्रमुख र उपप्रमुख मध्ये कम्तीमा एक पदमा महिला हुनुपर्ने कानुनी प्रावधानले महिलालाई नेतृत्वमा ल्याएको छ। त्यसैगरी प्रत्येक वडामा वडाध्यक्षसहित 5 जना प्रतिनिधि निर्वाचित हुन्छन्, जसमा एकजना दलित महिला र एकजना अन्य महिला अनिवार्य रूपमा समावेश गरिनुपर्छ। यसरी स्थानीय तहमा औसतमा 40% महिलाको सहभागिता सुनिश्चित भएको छ। यो मात्र सङ्ख्यात्मक सहभागिता होइन, महिलाहरू निर्णायक भूमिकामा पुग्न थालेका छन्। प्रमुख पदमा महिला निर्वाचित भएमा सिङ्गो पालिकाको समग्र विकासको नेतृत्व गर्ने अवसर प्राप्त हुन्छ। उपप्रमुख भएमा उनी न्यायिक समितिको संयोजक बन्ने र बजेट तथा नीति निर्माणमा नेतृत्वदायी भूमिका खेल्ने अवसर पाउँछिन्। स्थानीय तहमा सशक्तिकरण तथा सिप विकासका कार्यक्रमहरूमा कुल बजेटको कम्तीमा 15% बजेट महिला तथा बालबालिका सम्बन्धी कार्यक्रमहरूमा खर्च गर्नुपर्ने कानुनी व्यवस्था पनि छ। यसले देखाउँछ कि संविधानमा सुनिश्चित गरिएका महिला अधिकारहरू कार्यान्वयन गर्ने प्रमुख माध्यमका रूपमा स्थानीय तह सक्रिय छन्। महिलाहरू निर्वाचित भएर नीति निर्माण, बजेट व्यवस्थापन, न्याय सम्पादन जस्ता जिम्मेवारी सम्हाल्दैछन्, जुन लोकतान्त्रिक अभ्यासको सुदृढीकरणका लागि सकारात्मक सङ्केत हो। त्यसैगरी स्थानीय तह मार्फत सञ्चालन हुने विकास निर्माण तथा सेवा प्रवाहका कार्यहरूमा पनि महिलाको उपस्थिति अनिवार्य बनाएको छ। संक्षेपमा भन्नुपर्दा अहिलेको स्थानीय शासन प्रणालीले महिलाको अधिकार, पहुँच र भूमिकामा ऐतिहासिक वृद्धि ल्याएको छ। अब महिलाहरू स्वयं सक्रिय, सजग र उत्तरदायी भई प्राप्त अधिकारको पूर्ण उपयोग गर्दै जनताको जीवनस्तर सुधारमा योगदान दिन आवश्यक छ।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।